सो केही दिनदेखि चाहिँ म वायरलेस इयरफोनहरूको चाहिँ एकदमै ठुलो फ्यान भएको छु अनि आज पनि छ मसँग वायरलेस इयरफोनकै बारेमा चाहिँ म कुरा गर्न चाहँदैछु। यहाँ चाहिँ मसँग छ ट्युड्रमको तर्फबाट आउने ट्युड्रम SP100 भन्ने इयरफोनको बारेमा। यो इयरफोनको नाममा SP लेखेको तपाईँले देख्नुभएको छ अनि त्यो चाहिँ के फोकस गर्न खोजेको भन्दा स्पोर्ट्स पर्सनहरूको लागि भनेर चाहिँ यो इयरफोन चाहिँ फोकस गरेको छ। अनि यो भिडियोमा चाहिँ म यसकै विषयमा कुरा गर्न चाहँदैछु। ट्युड्रमको तर्फबाट चाहिँ मलाई यो धेरै नै पहिला आइसकेको इयरफोन हो भनेको चाहिँ मैले धेरै टाइम भइसक्यो यसलाई युज गरेको अनि सबै कुराहरू चाहिँ म तपाईँलाई भन्न चाहँदैछु। यताबाट चाहिँ स्पोर्ट्सको लागि इयरफोन खोजिराख्नु भएको छ भनेदेखि चाहिँ के तपाईँहरूको लागि चाहिँ यो ठिक छ त, त्यसकै विषयमा चाहिँ यो भिडियोमा हामी कुरा गर्न चाहँदैछौँ। अब भिडियोलाई चाहिँ म सबभन्दा पहिला प्राइसिङकै बारेमा चाहिँ कुरा गर्न चाहन्छु। प्राइसिङबाट चाहिँ सुरु गर्न चाहन्छु। यसको प्राइस चाहिँ तपाईँले अराउन्ड 2800 चाहिँ यसको प्राइस हुन जान्छ नेपाली प्राइस। तपाईँलाई एक्चुअल प्राइस चाहिँ म स्क्रिनमा देखाइदिनेछु। यताबाट चाहिँ त्यति पैसा स्पेन्ड गर्दै हुनुहुन्छ, 2800 भनेको चाहिँ थोरै पैसा होइन। अनि इयरफोनमा चाहिँ तपाईँहरू स्पेन्ड गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ दुई तिनवटा कुराहरू चाहिँ तपाईँले ध्यान दिनुहुन्छ। सबभन्दा पहिला चाहिँ बिल्ड क्वालिटी, अनि त्यस पछाडि चाहिँ तपाईँले ब्याट्री लाइफलाई चाहिँ ध्यान दिनुहुन्छ, अनि त्यस पछाडि चाहिँ साउन्ड क्वालिटी कस्तो छ, यति चाहिँ म्याटर गर्छ। ब्याट्री लाइफ र साउन्ड क्वालिटी चाहिँ एकदम धेरै म्याटर गर्छ जस्तो लाग्छ मलाई। अनि यहाँ चाहिँ तपाईँलाई ट्युड्रमले चाहिँ के क्लेम गरेको छ त भन्दा अप टु तपाईँलाई चाहिँ 8 आवर्सको चाहिँ ब्याट्री ब्याकअप यो इयरफोनले चाहिँ दिनेछ भनेर भनेको छ। 110 mAh को चाहिँ तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ अनि ब्लुटुथ भर्सन तपाईँले 5.0 पाउन सक्नुहुन्छ। यसमा अलिकति बेटर भएको भएदेखि चाहिँ 5.1, 5.2 त अब एक्सपेक्ट गर्न सकिँदैन यो प्राइसमा। 5.1 सम्म दिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो। तैपनि कनेक्टिभिटीमा चाहिँ केही पनि इस्यु छैन, एकदमै छिटो कनेक्ट हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँलाई यसमा 6 mm को चाहिँ ड्राइभर दिएको छ भनेर भनेको छ। अनि अब साउन्ड क्वालिटीको बारेमा सबै स्पेक्सको म साइड लाएर चाहिँ तपाईँलाई साउन्ड क्वालिटीको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। एक्चुअल रियल पर्फर्मेन्स चाहिँ कस्तो छ त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब साउन्ड सिग्नेचर चाहिँ कस्तो छ भने ट्युड्रमको हरेक इयरफोनमा हरेक प्रडक्टमा चाहिँ मैले एउटै एउटै खालको सिग्नेचर चाहिँ देखेको छु। अब त्यो हुनु पनि पर्छ, एउटा कम्पनीको प्रडक्ट भइसके पछाडि चाहिँ त्यही अनुसारको सिग्नेचर तपाईँलाई दिएको हुन्छ। एउटा कम्पनीको डिफ्रेन्ट सिग्नेचर हुन्छ, अर्को कम्पनीको तपाईँलाई डिफ्रेन्ट फ्रिक्वेन्सीलाई चाहिँ बुस्ट गरेर हुन्छ, के गरेर हुन्छ, म्यानेज गर्न खोजेको हुन्छ। अब ट्युड्रमको चाहिँ कस्तो खालको छ त सिग्नेचर भन्दा तपाईँलाई चाहिँ सबै कुराहरू ओभरअल चाहिँ ब्यालेन्स दिन खोज्छ। जस्तै यसको डुअल ड्राइभर इयरफोन चाहिँ मैले केही दिन अगाडि रिभ्यू गरेको थिएँ। सो त्यसमा चाहिँ के थियो त भन्दा सबै कुराहरू चाहिँ ब्यालेन्स गर्न खोजेको थियो अनि त्यो डुअल ड्राइभरमा चाहिँ हुनु पनि पर्छ। बेस पनि त्यही अनुसारले म्यानेज गरेको हुन्छ अनि त्यस पछाडि अरू जुन हाई फ्रिक्वेन्सीको साउन्डहरू छ त्यसलाई पनि म्यानेज गर्न खोज्छ ट्युड्रमले। तर यो इयरफोनमा चाहिँ कस्तो छ भने तपाईँलाई बेस चाहिँ दिएको छ होइन, अनि साउन्डहरू पनि सेपरेसन पनि ठिकै छ, त्यस्तो एक्स्ट्रा अर्डिनरी पनि छैन, त्यस्तो नराम्रो पनि छैन। तर यहाँ चाहिँ के छ भने लाउडनेस चाहिँ एकदमै कम लाग्यो मलाई। बाहिरतिर युज गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई घरभित्रै पनि फुल भोल्युममा चाहिँ सुन्नुपर्ने हुन्छ भने बाहिरतिर सुन्नलाई चाहिँ तपाईँलाई एकदमै गाह्रै छ होइन। अनि त्यसको तपाईँलाई इन्स्ट्रुमेन्टल साउन्डहरू पनि अलिकति सानो लाग्ने हुन्छ अनि त्यो भएर चाहिँ यसको ओभरअल साउन्ड क्वालिटी चाहिँ त्यति राम्रो भएर निस्किँदैन। अब यो चाहिँ कस्तो छ भने तपाईँलाई चाहिँ स्पोर्ट्स पर्सनहरूको लागि भनेर चाहिँ बनाइएको छ अनि त्यो भएर चाहिँ अब स्पोर्ट्स पर्सनहरूले चाहिँ यसलाई एकदमै मोटिभेसनल म्युजिकहरू चाहिँ बढी सुन्नुपर्ने हुन्छ, जसमा चाहिँ बेसहरू पनि एकदमै दामी चाहिने हुन्छ। अनि त्यसै गरी लाउडनेस पनि त्यही अनुसारको चाहिने हुन्छ, किनभने जिममा युज गर्नु पर्यो, बाहिर रनिङ गर्दाखेरि युज गर्नु पर्यो होइन। फिटिङको मामलामा एकदमै ठिक छ। बिल्ड क्वालिटी र फिटिङको मामला चाहिँ मलाई केही पनि भन्नु छैन, एकदमै राम्रो लागेको छ मलाई। स्पेसली यो जुन इयरबडको यो डिजाइन छ, यो त म सुरुमा फर्स्ट इम्प्रेसनमा एकदमै धेरै इम्प्रेस भएको थिएँ। सो बिल्ड क्वालिटी र डिजाइनमा चाहिँ मलाई केही पनि भन्नु छैन, तर यसको जुन साउन्ड क्वालिटी छ त्यसमा चाहिँ लाउडनेस अलिकति बढी भएको भएदेखि चाहिँ एकदमै मजा आउँथ्यो जस्तो लाग्यो। ओके, सो यसमा चाहिँ मैले एउटा कुरो के नोटिस गरेँ भन्दा यसको यो जुन साउन्ड आउने ठाउँ छ होइन, यसलाई के भन्छ, स्पिकर भन्छ क्या अरे, यो चाहिँ एकदमै भित्र जस्तो लाग्यो मलाई। अनि त्यो भएर चाहिँ कानमा लगाउँदाखेरि यसको लाउडनेस अलिकति कम भएको जस्तो लाग्यो मलाई। अनि बेसहरू पनि अलिकति कमै छ, त्यस्तो हेभी बेस चाहिँ तपाईँलाई दिएको छैन। त्यसको चाहिँ एउटा कारण चाहिँ मैले यो पनि देखेँ, अलिकति भित्रै छ यो होइन, देखिँदा पनि देखिँदैन राम्रोसँग क्यामेरामा। सो यो यस्तो भित्र भएर चाहिँ यसको साउन्ड चाहिँ अलिकति दब्बेको हो कि जस्तो लागेको छ मलाई। यो कुरा पनि अर्को नयाँ मोडल आउँदाखेरि चाहिँ सायद फिक्स गर्यो भने अलिकति इम्प्रुभमेन्ट चाहिँ देखिन सक्छ। अब बटन्सको बारेमा कुरा गर्ने हो भने तपाईँलाई तिनवटा बटन दिएको छ, बिचमा चाहिँ तपाईँलाई पावर बटन दिएको छ, जसलाई तपाईँले प्रेस गरिराख्नु भयो भनेदेखि चाहिँ एउटा निलो बत्ती बल्छ अनि त्यस पछाडि चाहिँ तपाईँको पावर अन हुन्छ। अनि तपाईँलाई भोल्युम अप डाउन दिएको छ। अब यो इयरफोनको चाहिँ केही राम्रो फिचर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले दुईवटा डिभाइसलाई चाहिँ साइमल्टेनियसली कनेक्ट गर्न सक्नुहुन्छ एकैचोटि। सो त्यो चाहिँ एउटा राम्रो फिचर छ। IPX5 तपाईँले स्वेट अलिअलि पसिना आयो भने अनि अलिअलि पानीको थोपा पऱ्यो भने केही पनि चिन्ता गर्नु पर्दैन, किनभने यो स्पोर्ट्सको लागि बनाएको हो। अनि तपाईँलाई बाहिरतिर हिँड्दाखेरि पानी सानी अलिअलि पऱ्यो भनेदेखि चाहिँ केही पनि फरक पर्दैन। सो त्यो तपाईँलाई दिएको छ। अनि त्यस गरी एकदमै कम्फर्टेबल चाहिँ त्यस्तो धेरै कम्फर्टेबल छैन होइन, कानमा युज गर्दाखेरि चाहिँ एकदमै धेरै लामो समयसम्म युज गर्दाखेरि चाहिँ त्यस्तो धेरै कम्फर्टेबल त भन्दिनँ म, तैपनि यसको फिटिङदेखि लिएर अनि डिजाइनदेखि लिएर सबै कुराहरू चाहिँ मलाई मन परेको छ, चित्त बुझेकै छ।
यो जुन तपाईँले आवाज सुनिरहनु भएको छ यो चाहिँ ट्युड्रमको तर्फबाट आउने ट्युड्रम SP100 को माइकबाट रेकर्ड भइरहेको छ। यस्तो खालको तपाईँले माइक देख्न सक्नुहुन्छ। अनि अब माइक टेस्टमा चाहिँ के के भन्ने हो, खासै त्यस्तो आउँदैन, प्रिपेयर भएर बसेको हुँदैन। यस्तै खालको यदि कलहरू गर्नुभयो भनेदेखि चाहिँ यस्तो खालको आवाज जानेछ। कस्तो लाग्यो तपाईँलाई चाहिँ आवाज, त्यो चाहिँ मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। अनि भिडियो मन परिरहेको छ भने लाइक गर्न सक्नुहुन्छ। अरू त के भन्ने हो र, यति नै हो, यही हो, यही हो क्या माइक, यही हो। अब ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो त्यस्तो धेरै नराम्रो इयरफोन त होइन, तर पनि 2800 को लागि चाहिँ एकदमै बेस्ट भ्यालु फर मनी चाहिँ म यसलाई डेफिनेटली भन्दिनँ। तैपनि राम्रै छ, अलिकति लाउडनेस चाहिँ राम्रो भएको भए अझै यो प्रडक्ट चाहिँ एकदमै बवाल हुन्थ्यो। साउन्ड सिग्नेचर चाहिँ मलाई ट्युड्रमको मन पर्न थालेको छ अनि एकदमै राम्रो अप्सन चाहिँ हुन्थ्यो जस्तो लाग्यो मलाई। तैपनि 2800 को लागि चाहिँ म त्यस्तो धेरै मनैदेखि चाहिँ रिकमेन्ड गर्न सक्दिनँ तपाईँहरूलाई। सो तैपनि तपाईँलाई चेकआउट गर्न मन लागेको छ भनेदेखि चाहिँ तल तपाईँलाई लिङ्क दिनेछु म डिस्क्रिप्सनमा, त्यहाँबाट गएर चाहिँ तपाईँहरू ट्युड्रमको अरू पनि प्रडक्टहरू चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। अन्तिममा चाहिँ म जहाँ जाँदै के भन्न चाहन्छु भने अहिलेसम्मको ट्युड्रमको चाहिँ मलाई सबभन्दा बेस्ट लागेको इयरफोन भनेको चाहिँ यो डुअल ड्राइभरवाला छ, जसको रिभ्यू चाहिँ तपाईँले च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ अथवा म तपाईँलाई आई बटनमा चाहिँ राखिदिनेछु। सो सबभन्दा बेस्ट चाहिँ मलाई यही लागेको छ, एकदमै हाइली रिकमेन्ड भनेको चाहिँ तपाईँलाई यो छ। यसको साउन्ड क्वालिटी चाहिँ एकदमै बवाल लागेको छ मलाई। कस्तो लाग्यो तपाईँलाई चाहिँ यो भिडियो, त्यसको बारेमा चाहिँ मलाई तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। अनि यहाँनिर आज चाहिँ आजको भिडियो सकिन जान्छ। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। अनि यताबाट चाहिँ मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु। अहिलेसम्म चाहिँ तपाईँले मजाले सपोर्ट गर्दै गर्नुभएको छ, अब पनि सपोर्ट गर्दै जानु होला। यसै गरी तपाईँलाई चाहिँ म राम्रो राम्रो रिभ्यूहरू चाहिँ लिएर आउनेछु। अनि मेरो च्यानलमा चाहिँ म जति पनि रिभ्यूहरू गर्छु त्यो चाहिँ मलाई एकदमै मन परेको प्रडक्टहरूलाई एकदमै टेस्ट गरेर अनि त्यो पछाडि चाहिँ मन परेको छ भने मात्र गर्ने गर्दछु। बाँकी तपाईँलाई म भिडियोमा सबै कुराहरू भन्ने नै गरेको छु अनि भन्ने गर्छु पनि। सो यति नै रहेको छ। अब अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि बाई।